Hello guys, welcome to my new vlog, new day new vlog. सदाको दिन जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको सामु। हामी चाहिँ खाना खाएर काममा हिँडेको, मामा चाहिँ यता खतरा देखियो।
नमस्ते सबैजनालाई। तर म चाहिँ गर्मी गर्मी मानेको नि होइन,
गर्मी त छ क्या,
गर्मी छ र बिहान त पानी पर्ला जस्तो लागिरहेको थियो, काममा हिँड्ने बेलामा झन् यार।
गर्मी त छ क्या। उफ, कपाल काट्यो आज, कस्तो देखिया त?
राम्रो देखिया नि हेरौँ।
राम्रो देखिया, गर्मी भयो क्या त्यही भएर।
ले ले ए
गाइस खतरा कुकुर त हेर्नु न, भुल्ले कुकुर।
भुलेको मुद्दै हिँडेको छ, खुट्टा ठडाउँदै
ओ नाइस। जिन्दगी भनेको यस्तै छ, आयो बिहान उठ्यो, खायो, काममा गयो, आयो, खायो, सुत्यो, बस्यो।
खायो सुत्यो फेरि उठ्यो।
जिन्दगीमा अरू केही प्रगति छैन,
पैसा समाउने बेला मात्रै प्रगति गरे जस्तो लाग्ने, नत्र अरू दिन झ्याउ लाग्छ नि।
त्यही हो। स्यालेरी आएको दिन चाहिँ केही गरिदिएछ जस्तो हुन्छ, हो काममा जाने अल्छी लाग्छ, हो कि होइन?
अल्छी मानेर के गर्ने, फेरि सेलरी आउँदैन,
आउँदैन, जानै पर्यो जसरी पनि।
गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो। अरू मामा बताइदिनुहोस्।
अरू के भन्ने, सबै ठिकै छ। पसिना आउनु लागिसक्यो कन्नुतिर यार।
ले
पनि भलाघर बन्छ भविष्यमा।
खतरा खतरा हुन्छ कि इन्डियन बच्चाहरू पनि जन्मिएदेखि चप्पल नलाइकन हिँड्ने हेर न,
यहाँको आदिवासीहरू त खतम छ।
चप्पल नलाइकन हिँड्ने कि त्यत्तिकै। यो यहाँ चाहिँ तिनवटा घर राम्रो राम्रो दामी दामी
भविष्यको हाम्रो यस्तै हुन्छ।
फ्युचर घर। पोलमा गएर बस्ने एकछिन, त्यहाँ काम छ,
कहाँ किन फोन गर्ने हो कसलाई?
काम छ कि त्यहाँ पोलमा गएर एकछिन चिसो हावा खाएर त्यसपछि बल्ल जाने हो। अहिले
त्यहाँ हावा चलिया छ होला त।
चले, अहिले गएर नि क्या नि हो र त्यहाँ हानेको झ्याउ हुन्छ कि फेरि। अहिले जाने हो, एकछिन पछि जाने हो,
पवन जस्तो भयो त।
त्यही त भनेको। ल
अरू भात मासु र भात,
त्यही हो, जय श्रीराम होइन, अरू बात मासु भात, जय श्रीराम। हामी चाहिँ मन्दिरमा आइसकेका छौँ, पुलमा, कालिका मन्दिर।
कालिका मन्दिर। यो काली लेखेको त बुझिने होइन,
देख्न सक्नुहुन्छ यो खोला हो, यो खोलामा यस्तो फोहोर
यहाँ मुनि पानी छ,
पानी छ यहाँ। अस्ति यहाँ माछा मारेको थियो, यहाँ चाहिँ घर बनाएर माछा मारेको थियो, यस्तोमा माछा मार्छन् देशी जातहरूले,
मोटर लगाएर तानेर भन्नु।
मोटर लगाएर पानी तान्छ अझै।
त्यो पानी यत्रो पानीले कहाँ सक्छ त्यो मोटर तानेर।
नयाँ बिल्डिङ गराउँदैछ, पानी आएको आइछ त, अनि पानी आएको आइ गर्दा त कहाँ मोटरले उ ताने ताने गर्छ, माछा मार्नै सकिने त। अनि फेरि यस्तोमा पनि यस्तो बस्छ।
तर यो यता बग्या रहेछ नि।
तलतिर बसिसक्यो नि। यस्तो देख्न सक्नुहुन्छ यो बाइक हो, यहाँको बाख्रा हेर्नु न, यति साना हुन्छन् कि इत्रा इत्रा। यहाँको गाई बस्तुले बल्ल दुबो खान पाएको छ, नत्र प्लास्टिक खान्थ्यो। अहिले
हामी बस्नेतिरको त अझै पनि प्लास्टिक खाँदैछौँ।
पानी आएर बल्ल पलाएर बल्ल त खाँदैछ, नत्र प्लास्टिक खाँदै बस्दै गरेको थियो।
नखा, रोग लाउँछ घाँस खाने। तँलाई घाँस खान्छ,
सानो सानो यिनीहरूले बल्ल प्लास्टिक ए बल्ल दुबो खान पाएको छ, त्यही पनि, नत्र प्लास्टिक खाएर अगाउँथ्यो।
पेट दुखाउँछ होला है यिनीहरूलाई घाँस खाँदा त।
बुझ्ने प्लास्टिक खाने बानी। यता चाहिँ आर्मी क्याम्प हो यो चाहिँ।
लाइसेन्स निकाल्ने भिड बिहानदेखि छ।
आउनु गाइज। यता चाहिँ गाडीको लाइन लगाएर बसेको छ होइन।
लाइसेन्स निकाल्नलाई होइन यो
यो सब लाइसेन्स निकाल्नको लागि बसेको हो होइन। तपाईँहरू पनि यसो इन्डियातिर आएर गाडी किनेर बाइक किनेर लाइसेन्स निकाल्छ भने हामी इन्फर्म गर्नु होला है। हामी नजिक, हामी यहीँ छु होइन, वरिपरि तपाईँहरूलाई हामी मजाले बाटो देखाइदिन सक्छु, केही ठाउँसम्म पुर्याइदिन सक्छु,
सब लाइसेन्स निकाल्नलाई यो।
हामी चाहिँ लोकल जस्तै हो।
एकदम नजिक छु है। आज हामी चाहिँ नयाँ बाटो आएको होइन, नयाँ सुगन्ध नै आउनु रहेछ। आमामा
इन्डियन जय भारत।
गाइस गाह्रो छु, नयाँ बाटो आएको, नयाँ सुगन्ध आउनु रहेछ। क्या मिठो रहेछ आमामामा, भातभन्दा मिठो, मासुभन्दा मिठो रहेछ क्या त।
बनाएको थिएन है यस्तो।